के रवि लामिछाने मात्र त्यस्तो पात्र हो जसलाई आरोप लगाउँदा बित्तिकै हिरासतमा ल्याएर अनुसन्धान गर्नुपर्ने? अनुसन्धान केपी ओली जस्ता राष्ट्रघाती र अपराधी मान्छेलाई गर्नुपर्ने हो। हामी जस्ता योद्धा पनि छौँ जो साँच्चीकै तिमीहरूलाई यहीँ राखेर यही सडकमा घिसारेर तिमीहरूका शिर छेदन गर्नको निमित्त तयार भएर हिँडेका छौँ। मर्नको निमित्त मात्रै होइन, मार्न पनि तयार भएर हिँडेका छौँ। यी भट्टाहरूले, यी दलालहरूले आफ्नो प्रतिस्पर्धीको रूपमा लिएका व्यक्ति रवि लामिछाने यदि यो भोलि साँच्चीकै निष्कलङ्क भएर ऊ साँच्चीकै अदालतबाट क्लिन चिट पाएर बाहिर आयो भने सबभन्दा पहिलो डन्डा केपी ओलीको टाउकोमा बजारिन्छ। सरकारले हाम्रो मौनतालाई कमजोरी ठानेर उसले रवि लामिछाने जस्ता पात्रलाई साँच्चीकै गम्भीर ढङ्गले फसाउन लागेको हो कि षड्यन्त्र गर्न लागेको हो कि? बसन्त कुँवर एउटा गद्दार मान्छे हुन् भनेर प्रमाणित भयो कि त हिजो उनले बोलेको त्यो कुरा गलत थियो कि त उनले आज गरिरहेको यो अनुसन्धान गलत छ। हामी चुप लागेर बस्दैनौँ। अब ऊ एउटा व्यक्ति हो, ऊ एउटा मिसाइल हो, ऊ एउटा स्वतन्त्रको सङ्ग्रामीको एउटा नेता बन्नु उभिएको छ। आज रवि लामिछाने ढल्नु भनेको यो देशमा नयाँ शक्ति जुन किसिमले अगाडि बढ्दैछ त्यो नयाँ शक्तिको परम्परा पनि ढल्नु हो। रवि लामिछानेलाई चाहिँ सामान्य ढङ्गले प्रमाण नपुगेको चिजमा पनि अनुसन्धान गर्ने, तर यहाँ त प्रमाण भएका कुरा, छताछुल्लो भएका कुरामा पनि अनुसन्धानको नाममा अ पनि उच्चारण नगर्ने, हिरासतको नाममा ह पनि उच्चारण नगर्ने, पक्राउको नाममा प पनि उच्चारण नगर्ने यी मान्छेहरूको नियत के हो त? एउटा व्यक्ति, एउटा ब्रान्ड बनेको रवि लामिछाने जो आफै भनेको छ म सिंह हुँ, मलाई जेलमा कोचेर म मुसा बन्दिनँ, म स्याल बन्दिनँ, त्यस्ता सिंहको यो देशमा जरुरत छ। राष्ट्रहित विपरीतका क्रियाकलाप गर्ने व्यक्तिमाथि कहिल्यै पनि यस किसिमको अनुसन्धान होइन, सामान्य अनुसन्धान पनि हुन सकेन। तर आज एउटा रवि लामिछानेमाथि जुन किसिमले घरि एउटा जिल्लाबाट पक्राउ पूर्जी निकाल्ने, घरि अर्को जिल्लाबाट पक्राउ पूर्जी निकाल्ने, यो जुन सिनारियो देखिएको छ, यो सिनारियो साँच्चीकै सहज छ त? साँच्चीकै एउटा चाहिँ सामान्य ढङ्गले बुझ्न सकिन्छ? त्यो सामान्य लाग्छ त? लाग्दैन नि। एमाले भएकै भरमा उसलाई उन्मुक्ति दिइन्छ, काङ्ग्रेस भएकै भरमा उन्मुक्ति दिइन्छ, तर एमाले र काङ्ग्रेसलाई सक्याउन आएको मान्छे भएकै भरमा उसलाई नभएको आरोप लगाएर जेल जीवनमा राख्न खोजिन्छ, सधैँभरि उसलाई मनोबल गिराउन खोजिन्छ। उसको मनोबल गिराएर यो देशको एउटा भावी पुस्ताले रोज रचेको एउटा विकासको अवधारणालाई अङ्कुश लगाउन खोजिन्छ। त्यही व्यक्ति, त्यही प्रहरी सङ्गठनको प्रमुख आइजी बसन्त कुँवर, जसले हिजो संसदीय समितिमा उभिएर रवि लामिछाने निष्कलङ्क हुन्, निर्दोष हुन् भनेर भन्ने तिनी आइजिपी बसन्त कुँवर आज उनी दोषी हुन्, आज उनी गलत छन् भनेर 77वटै जिल्लामा आकाशबाट सयर गराउने हिसाबले अझ 5वटा जिल्लामा पुगिसकेका छ, अब 72 जिल्लामा बाँकी छ। यो सयर गराइरहँदा उनले अहिले त आरोप होस् भन्ने हिसाबले आरोपित हो भनेर उनले अनुसन्धान प्रक्रिया अगाडि बढाएका हुन् नि। यसो त हाम्रो प्रश्न गम्भीर छ क्या, बसन्त कुँवर एउटा गद्दार मान्छे हुन् भनेर प्रमाणित भयो किन? किनकि कि त हिजो उनले बोलेको त्यो कुरा गलत थियो कि त उनले आज गरिरहेको यो अनुसन्धान गलत छ। एउटा न एउटा कुरा त गलत छ नि। कि त उनले हिजो भनेको निर्दोष रवि लामिछाने हो भन्ने कुरा गलत हो, कि त आज उनी दोषी हुन् भनेर अनुसन्धान गर्न आफ्नै प्रहरीका निकायका आफ्नै प्रहरीका युनिटलाई खटाइएको प्रकरणमा उनी गलत हुन्। अब यो गलत कहीँ न कहीँ ढङ्गले गलत निस्केका छन्। यसर्थ आइजिपी मात्र नभएर आइजिपीलाई निर्देशन दिने गृहमन्त्री, नेपालको सरकार, यी समग्र रूपमा चाहिँ हामीले यसलाई एउटा क्यालकुलेटिभ तरिकाले विश्लेषण गर्दा यो राज्यको संयन्त्रले सिङ्गो रूपमा एउटा रवि लामिछानेमाथि प्रतिशोध साध्न खोजेको हो कि भन्ने शङ्का। किन शङ्का भने त्यही रवि लामिछाने हिजो उनीहरूको नजरमा प्रधानमन्त्री बन्न योग्य पात्र बन्छ होइन र? काङ्ग्रेसले केही घन्टा अगाडि, केही दिन अगाडि आउनुभयो भने तपाईँ प्रधानमन्त्री बनाइदिन्छ भनेर उसलाई सपोर्ट गरे होइन, उसलाई प्रस्ताव गरे होइन। त्यही केपी ओली अहिले सरकारको प्रधानमन्त्री भएर बसेका छन्, उनै केपी ओलीले भनेको होइन रवि लामिछाने निर्दोष छन्, उनलाई सहकारी प्रकरणमा फसाउनु खोजिएको भनेर बोल्ने मान्छेको हो। आज तिनै मान्छेको बोली फेरिरहँदा कि त त्यतिखेर बोलेका कुरा गलत हो कि त यतिखेर गरिरहेका कुरा गलत हो। गलत त प्रमाणित भयो नि। अब नागरिकहरू समक्ष तिम्रा ती भित्रका एउटा बाहिरका एउटा कुरा, अब तिमी उदाङ्गो भइसकेका छौ, अब तिमीले आफ्नो दुध नुहाएको तस्बिर या आफू चोखिएको कुरा बाहिर देखाउन खोजेर हामीलाई गुमराहमा पार्न नखोज। नागरिक सचेत भएका छन्। र अर्को कुरा हामीले पटक पटक के भनेका छौँ भने रवि लामिछाने माथि अनुसन्धान हुनु हुँदैन भन्ने पनि कुरा गरेका छैनौँ क्या। नेपालको कानुन अनुसार कुनै पनि व्यक्तिले गलत गरेको छ भने गलत गरेको प्रमाण पुगिसके पश्चात मात्र हिरासतमा ल्याएर अनुसन्धान गर्ने हो। तर रवि लामिछानेको केस मात्र अहिलेसम्म जन्मेदेखि म यत्रो भएँ, मलाई अहिलेसम्म यस्तो प्रकरण कता घरि कता घरि कता घरि कता घरि कता हेलिकप्टरमा घुमाएको छ, घुमाएको छ, एउटा केसले गर्दा यस्तो चिज मैले अहिलेसम्म यो कानले नसुनेको थियो, न यो आँखाले देखेको थियो। मलाई अचम्म लागिरहेको छ। यही कानले यो देशमा कैयौँ भ्रष्टाचारका काण्ड सुनेको छ, यही कानले यो देशमा सुनकाण्ड घटेको सुनेको छ, यही कानले यो देशमा यति ओम्नी वाइट बडी ललिता निवास प्रकरण जस्ता थुप्रै राष्ट्रघाती कदमहरू चालेका छन् र राष्ट्रहित विपरीतका कार्यहरू यी नेताले गरेका छन् भन्ने कुरा कैयौँ पटक सुनेको छ। यस्ता राष्ट्रहित विपरीतका क्रियाकलाप गर्ने व्यक्तिमाथि कहिल्यै पनि यस किसिमको अनुसन्धान होइन, सामान्य अनुसन्धान पनि हुन सकेन। तर आज एउटा रवि लामिछानेमाथि जुन किसिमले घरि एउटा जिल्लाबाट पक्राउ पूर्जी निकाल्ने, घरि अर्को जिल्लाबाट पक्राउ पूर्जी निकाल्ने, यो जुन सिनारियो देखिएको छ, यो सिनारियो साँच्चीकै सहज छ त? साँच्चीकै एउटा चाहिँ सामान्य ढङ्गले बुझ्न सकिन्छ त्यो सामान्य लाग्छ त लाग्दैन नि। यदि उनी दोषी हुन् भने उनलाई कारवाही हुनुपर्छ भनेका छौँ हामीले। यदि उनीलाई जेल राखिरहँदा करिब करिब 2.75 खरब सहकारी पीडित बचतकर्ताको रकम फसिएको छ। यदि उनी 10 वर्ष जेल बसिरहँदा 10 वर्ष जेल बस्दा ती 3.5 खरब पैसा सहकारी बचतकर्ताले फिर्ता पाउँछन् भने रवि लामिछानेले त्यो आँट गर्नुपर्छ, त्यो कन्ट्रिब्युसन गर्न सक्नुपर्छ देशको निमित्त कि यदि म 10 वर्ष बसेर जेल बसेर मेरो जीवनको 10 वर्ष अमूल्य समय मैले राज्यको कस्टडीमा बिताएर यदि यी नागरिकले न्याय पाउँछन् भने म बस्न सक्नुपर्छ भनेर त्यो हिम्मत लिएर हिँडेको मान्छे हो भन्ने विश्वास छ, उनी तयार पनि हुनुपर्छ त्यसको लागि। तर यो भनिरहँदा रवि लामिछानेलाई चाहिँ सामान्य ढङ्गले प्रमाण नपुगेको चिजमा पनि अनुसन्धान गर्ने, तर यहाँ त प्रमाण भएका कुरा, छतासुल्लो भएका कुरामा पनि अनुसन्धानको नाममा अ पनि उच्चारण नगर्ने, हिरासतको नाममा ह पनि उच्चारण नगर्ने, पक्राउको नाममा प पनि उच्चारण नगर्ने यी मान्छेहरूको नियत के हो त? यसमा प्रश्न गर्नुपर्छ कि पर्दैन हामीले? अब जनताको आँखा खुल्नुपर्छ कि पर्दैन? यसर्थ हामीले भनिरहेका छौँ, पटक पटक प्रमाण नभेटेपछि हिरासतमा राखेर अनुसन्धानको नाममा प्रमाण भेटिन्छ कि भनेर त्यो म्याद थपेको थपै गर्नु यो आफैमा गैरकानुनी क्रियाकलाप हो। यस्ता विभिन्न किसिमका गैरकानुनी क्रियाकलाप राज्यले गरिरहेको हुनाले अब चाहिँ हामी यो रवि लामिछानेको काण्ड, रवि लामिछानेको प्रकरणमा चाहिँ हामी बोलिरहँदा कसैले हामीलाई त अदालतको विरुद्ध किन बोलिस् भनेर प्रश्न गर्छ कि भनेर डराएर, या त सहकारी बचतकर्ता जो सहकारी पीडित बचतकर्ता छन् त्यसको विपक्षीमा किन बोलिस् भनेर प्रश्न गर्छन् कि भनेर डराएर, या रवि लामिछानेको पार्टीको झोले कार्यकर्ता होस् भनेर ट्याग लाउँछन् कि भनेर डराएर हामी चुप लागेर बस्दैनौँ। अब ऊ एउटा व्यक्ति हो, ऊ एउटा मिसाइल हो, ऊ एउटा स्वतन्त्रको सङ्ग्रामीको एउटा नेता बन्नु उभिएको छ। आज रवि लामिछाने ढल्नु भनेको यो देशमा नयाँ शक्ति जुन किसिमले अगाडि बढ्दैछ त्यो नयाँ शक्तिको परम्परा पनि ढल्नु हो। भोलि हामी यही नयाँ शक्तिको अभ्यास गरेर यो देशको मुलुकलाई आमूल परिवर्तन गर्नुपर्छ भनेर हामी नयाँ युवाहरू आउने कोसिस गरिरहेका छौँ। हाम्रो बाटो ब्लक हुनु हो। यदि आज रवि लामिछानेलाई फसाइन्छ, रवि लामिछानेलाई निमिट्यान्न पारिन्छ, परास्त पारिन्छ र उनलाई उनको मनोबल गिराइन्छ भने भोलि बिहान यसै गरी कुनै पनि व्यक्ति यो देश बनाउनुपर्छ भनेर आउने आँट नै गर्दैन। त्यो त आखिरमा यो देशको लागि घाटा हो नि। प्रहरी कसको अन्डरमा छ? नेपाल सरकारको। अनुसन्धान गर्ने हरेक निकाय कसको अन्डरमा छ? नेपाल सरकारको। तपाईँले देख्नु भएको छ पछिल्लो समयमा मिडिया प्रोपोगान्डा यसरी फैलाइएको छ कि रवि लामिछानेको चेक भन्दै, फलानुको चेक भन्दै, फलानुको साइन भन्दै विभिन्न तरिकाले मिडिया ट्रायल गरेर ऊप्रति भएका प्रमाण हुन् या होइनन्, तर अदालतभन्दा अगाडि नै मिडियाले प्रमाणको स्वरूप भनेर यो दोषी हो भनेर प्रमाणित करार गरिदिएको छ। के मिडियालाई त्यो अधिकार छ? दोषी हो या होइन भन्ने अधिकार नेपालमा एउटा मात्र निकायलाई छ, त्यो भने अदालत हो। अदालतले त्यो निर्णय नगर्नु बेलासम्म मिडिया ट्रायलको माध्यमबाट जसरी रवि लामिछानेलाई दोषी हो, दोषी हो, दोषी हो, दोषी हो भनेर एक पक्ष ढङ्गले समाचार छापिएको छ, यसमा शङ्का मान्नुपर्ने अवस्था आएको छ। भोलि मान्नुहोस्, एउटा मलाई आशंका छ, क्या आशंका छ यो देशमा, मैले अघि भनिसकेँ नि, यो देशमा जसले देश बनाउन अगाडि बढेको छ ती मान्छेको निर्मम हत्या र निर्मम अन्त्य भएको इतिहास साक्षी छ नेपालमा। यसर्थ भोलि त्यो दिन आउन सक्छ। यी भट्टाहरूले, यी दलालहरूले आफ्नो प्रतिस्पर्धीको रूपमा लिएका व्यक्ति रवि लामिछाने यदि यो भोलि साँच्चीकै निष्कलङ्क भएर ऊ साँच्चीकै अदालतबाट क्लिन चिट पाएर बाहिर आयो भने सबभन्दा पहिलो डन्डा केपी ओलीको टाउकोमा बजारिन्छ, प्रचण्डको टाउकोमा बजारिन्छ, शेरबहादुर देउवाको टाउकोमा बजारिन्छ, धनराज गुरुङको टाउकोमा बजारिन्छ, रेखा शर्माको टाउकोमा बजारिन्छ, ऋषिकेश पोखरेलको टाउकोमा बजारिन्छ, यी लगायत सबै गुन्डागिरीहरू, गुन्डागर्दी र अपराधीको टाउकोमा बजारिन्छ भन्ने डरले गर्दा अब ऊ विरुद्धको प्रमाण त उनीहरूले प्राप्त गर्न सकेका छैनन्। अदालतले होला केही सेटिङ मिलाएर एउटा जिल्ला अदालतले सम्म एउटा चाहिँ उसलाई निर्दोषी करार गर्न सक्छन्, तर सत्य चाहिँ कुनै न कुनै सत्य उजागर हुन्छ नै हुन्छ। कुनै न कुनै दिन यदि साँच्चीकै उनले गल्ती गरेर रहन्छन् भने सत्य साबित भएर निर्दोष भएर निस्कन्छन्। त्यतिखेर सबभन्दा डर यिनीहरूलाई हुन्छ। हो, त्यसबाट पार पाउनको निमित्त के प्रोपागान्डा गर्न सक्छन् भने रवि लामिछानेको विरुद्धमा हामीले सशक्त प्रमाण फेला पारेको हुनाले उनले आफ्नो प्रमाण बाहिर आइसक्यो र जनतासँग मुख देखाउन लाज भयो मलाई भनेर उनले आत्महत्या गरे भनेर एउटा प्रतिवेदन निस्कन सक्छ। त्यतिखेर हामीले प्रश्न उठाउन सकिन्छ त? सकिँदैन नि। हुनसक्छ उनलाई खानामा विष हालेर दिन सकिन्छ, हुनसक्छ उनलाई जेलको हिरासतभित्रै एउटा चाहिँ डोरीमा झुन्ड्याएर एउटा आत्महत्या जस्तो देखाउने कोसिस गर्न सकिन्छ। शङ्का हो शङ्का, किनकि यो देश त्यस्तो देश हो जहाँ यस्ता कैयौँ घटना घटेका छन्। हामीले शङ्का त गर्न पाइयो नि। अनि भोलि बिहान ल मानिदिनुहोस्, सरकारले नै योजनाबद्ध ढङ्गले उनलाई हत्या गर्ला रे, मार्देला रे, त सरकारको निकाय त तिनै मान्छे हुन्। सरकारको निर्देशनमा चल्ने निकायले चाहिँ प्रतिवेदन के लेखिदिन्छ? हो, हामीले खानामा विष दिएर मारेको हो, हामीले आत्महत्या गराइदिएको हो, हामीले झुन्डाइदिएको त भन्दैन। उसले भन्ने बेला के भन्छ भने हामीले रवि लामिछानेको विरुद्धमा सशक्त प्रमाण भेटेका थियौँ, जुन प्रमाण रवि लामिछाने जेल जानको निमित्त पर्याप्त थियो र जब रवि लामिछानेले यो कुरा थाहा भयो र उनी नागरिक समक्ष मुख देखाउन डर लाग्यो, त्यो लज्जाबोध किसिमले, त्यो लज्जाबोध हुन्छ भन्ने डरले आफूले आफ्नो लाज छुपाउनको निमित्त यसरी आत्महत्या गरे भनेर प्रतिवेदन आउन सक्छ भन्ने शङ्का छ क्या। हो, यसर्थ हामी भोलि रवि लामिछाने एउटा निर्दोष व्यक्ति अथवा एउटा चाहिँ यो राज्यको षड्यन्त्रको शिकारमा एउटा व्यक्तिको अनाहकमा ज्यान नजाओस् भन्नेमा हामी सचेत छौँ। जान्छ कि भन्ने आशंका पहिलेका विभिन्न प्रकरणले पनि दिइरहेको छ। यी सबै यसरी सबैलाई यी सिनारीले हेरिरहँदा आम नागरिकहरू अब पार्टीको कार्यकर्ता हुँ या होइन पाटो फरक हो। हामी अहिलेसम्म पार्टीको कार्यकर्ताको ट्याग लागेका छैन। न म राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा कुनै कार्यकर्ता हो न कोही हो, तैपनि अब स्वतन्त्र नागरिकहरू पनि एउटा रवि लामिछानेको पक्षमा भनिरहँदा पनि उनी विरुद्ध भएका गलत क्रियाकलापको विरुद्धमा लाग्नुपर्छ। उनीमाथि लागेको आरोपलाई निरूपण गर्ने जिम्मा सबै अदालतलाई छोडिदिउँ। अदालतलाई हामी सम्मान गरौँ, विश्वास गरौँ, केही न केही हिसाबले उसले निष्पक्ष ढङ्गले अनुसन्धान गर्ला र निर्णय गर्ला र फैसला गर्ला भनेर। तर त्योभन्दा अगाडि अनुसन्धानलाई नै प्रभावित पार्ने किसिमले प्रहरीबाट नै कुनियोजित ढङ्गले एउटा गलत अनुसन्धानको एउटा अभियोजन लगाएर फलानु फलानु ढिस्कानु ढिस्कानु भनेर गलत प्रमाणहरू सङ्कलन गरेर उनलाई फसाउन खोजिन्छ कि भन्ने आशंका रहेको हुनाले चाहिँ आम नागरिकहरूले बेलैमा आफ्नो आँखा खोल्न जरुरी छ। आम नागरिकहरूले अब म पार्टीको कार्यकर्ता हुँ या होइन भन्ने टाढाको कुरा, स्वतन्त्र नागरिकको हैसियतले भए पनि यसपटक एउटा व्यक्ति, एउटा ब्रान्ड बनेको रवि लामिछाने जो आफै भनेको छ म सिंह हुँ, मलाई जेलमा कोचेर म मुसा बन्दिनँ, म स्याल बन्दिनँ, त्यस्ता सिंहको यो देशमा जरुरत छ। साँच्चीकै नेपाली नागरिकले उन्मुक्ति प्राप्ति गर्ने हो भने यस्ता सिंहको संरक्षण गर्नको निमित्त हामी सबैजना नागरिकहरू चौडा छाती बनाएर पोखराको सडकमा हुन्छ कि पर्साको सडकमा हुन्छ कि काठमाडौँको सडकमा हुन्छ कि या देशैभरिका सडकमा जहाँ जहाँ हुन्छ, यसको निमित्त उत्रन चाहिँ आवश्यक छ नै छ। यो चाहिँ मेरो सबभन्दा अन्तिम निर्णय हो र हाम्रो सबैको निचोड निस्केको कुरा यही नै हो। कानुनी राज्य हो भने कानुन सबैलाई बराबर हुनुपर्छ। कसैलाई सामान्य बोलेकै भरमा प्रमाण बिना नै उसलाई अनुसन्धान गरेर प्रमाण निकाल्नको लागि हिरासत राखिन्छ भने कसैलाई छ्याप छ्याप्ती प्रमाण आउँदा पनि यो प्रमाण होइन हजुर, यो मिथ्या प्रमाण हो, यो गलत प्रमाण हो भनेर उसलाई जोगाउने काम गरिन्छ। सपोज लीला बल्लभ अधिकारी भन्ने व्यक्ति, जो मान्छे नेपाली दुईजना व्यक्तिलाई जापानमा लगेर बेच्ने काममा खुलेआम संलग्न भएको छ भनेर त्यही प्रहरी प्रतिवेदनले देखाउँछ, तर उनलाई सरकारी वकिल कार्यालयले उन्मुक्ति दिन्छ। के भनेर? अनुसन्धानमा सघाएको भनेर। कि त्यसो भए रवि लामिछानेले अनुसन्धानमा सघाएको छैनन्, उनी त आफ्नै पकेटको खर्च गरेर वरिपरिका दुई तिनवटा पुलिसलाई 5-7 वटा जिल्लामा फ्रीमा घुमाइरहेका छन्। यो अनुसन्धानमा गरेको सहयोग हो या होइन? उनी जहाँ जहाँ जा भन्छन् त्यहीँ त्यहीँ गइदिएका छन्। यो अनुसन्धानमा सहयोग गरेको हो कि होइन? आज एउटा धनराज गुरुङ जस्तो मान्छे जो यही सहकारी पीडित, यही सहकारी प्रकरणमा 2-3 करोडभन्दा 7 करोड 8 करोडभन्दा बढी पैसा हिनामिना गरेको भनेर आरोप लागेको छ। यही सहकारी छानबिन समितिको प्रतिवेदनमा पनि उनलाई कारवाही हुनुपर्छ भनेर सिफारिस आएको छ। ए ऋषिकेश पोखरेलको पनि उनलाई छानबिन हुनुपर्छ भनेर प्रतिवेदनमा आएको छ। उनलाई छानबिन हुनुपर्छ कि पर्दैन? के रवि लामिछानेमा त त्यस्तो पात्र हो जसलाई आरोप लगाउँदा बित्तिकै हिरासतमा ल्याएर अनुसन्धान गर्नुपर्ने, अरूलाई चाहिँ गर्नु नपर्ने?
के अनुसन्धानको पाटो के हो? कानुनको संविधानले व्याख्याले के भन्छ? कुन कानुनमा लेखेको छ रवि लामिछाने नाम गरेको व्यक्तिलाई मात्र हिरासतमा राखेर अनुसन्धान गर्नुपर्छ, या धनराज गुरुङ नाम गरेको व्यक्तिलाई हिरासतमा लिनुहुन्न, ऋषिकेश पोखरेल गरेको नाम गरेको व्यक्तिलाई हिरासतमा लिनुहुन्न, या एमाले काङ्ग्रेस र माओवादीको निकट भएको मान्छेलाई हिरासतमा राखेर अनुसन्धान गर्नुहुन्न भनेर कुन कानुनमा लेखेको छ भनिदिनु पर्यो कि त हामीलाई?
तपाईँले देख्नु भएको छ
जेल गएको छन्, त्यही पनि व्यापक प्रेसरको दबाबमा बालकृष्ण खाँड अलिअलि जेल जान खोजेका थिए। त्यो त राजद्रोह हो नि। नेपाली जनतालाई त नेपाली जनता होइनस्, त अमेरिका जा, त नेपाली नागरिक नभएर नक्कली भुटानी शरणार्थी होस् भनेर अमेरिका जान पठाउने एउटा गृहको मुख्य नायकको रूपमा स्थापित भएका र आरोपित भएका व्यक्ति बालकृष्ण खाँडलाई अहिले धरौटीमा छुटाउनु पर्ने अवस्था कसरी आयो? अनि कसरी पत्याइदिनु पर्ने हामीले? अफ्ताब आलम जो मान्छेले जिउँदै मान्छेलाई हात खुट्टा काटेर इट्टा भट्टीमा जलाएको थियो, उसलाई कति वर्षपछि पक्राउ गरियो? के यो देशमा कानुनी राज्य हो भन्ने हो भने अपराध गर्दा बित्तिकै पक्राउ गर्नुपर्ने हो कि होइन? अझै पनि त्यस्ता थुप्रै वृत्तान्त दिन सक्छु म, जो एमाले भएकै भरमा उसलाई उन्मुक्ति दिइन्छ, काङ्ग्रेस भएकै भरमा उन्मुक्ति दिइन्छ, तर एमाले र काङ्ग्रेसलाई सक्याउन आएको मान्छे भएकै भरमा उसलाई नभएको आरोप लगाएर जेल जीवनमा राख्न खोजिन्छ, सधैँभरि उसलाई मनोबल गिराउन खोजिन्छ। उसको मनोबल गिराएर यो देशको एउटा भावी पुस्ताले रोज रचेको एउटा विकासको अवधारणालाई अङ्कुश लगाउन खोजिन्छ। यसर्थ यी कि त कानुन परिमार्जन गरेर लेख्देऊ संविधानमा, हामीले मान्छौँ, दुई तिहाई संसदमा दुई तिहाईले पारित गरोस्, एमाले काङ्ग्रेस र माओवादीका कार्यकर्तालाई जे अपराध गरे पनि छुट छ, कानुन लाग्दैन भनेर संसदको दुई तिहाई मतले पास गरोस्, हो हामी मान्न तयार छौँ। होइन, यो देशमा कानुन छ, कानुन सबैलाई बराबर हो भने रवि लामिछानेलाई थुन्ने प्रहरीले ऋषिकेश पोखरेललाई किन थुन्न सकेन? रवि लामिछानेलाई थुन्ने प्रहरीले धनराज गुरुङलाई किन समात्न सकेन? रवि लामिछानेलाई थुन्ने प्रहरीले रेखा शर्मा जस्ता व्यक्तिलाई किन थुन्न सकेन? रवि लामिछानेलाई थुन्ने प्रहरीले आज लीला बल्लभको अधिकारी जस्ता मान्छेलाई किन थुन्न सकेन? यो हाम्रो जोरदार प्रश्न हो यहाँबाट सरकारलाई। फेक हो भन्ने प्रमाण के हो त? फेक हो भन्नको निमित्त पनि यो कारणले गर्दा फेक हो भन्न आम नागरिकले छरपष्ट बुझ्ने गरी बुझाउनु पर्ने होला नि। तर यहाँ त एउटा टङ्क दाहालको एउटा युट्युबमा हेर्नुभएको थियो होला, उनले आफै यो कागजमा हस्ताक्षर गरिएका व्यक्ति, मिति र त्यो सन्दर्भ सबै सही हो भनेर उनले प्रमाणित गरिदिएका छन्। यसो भए यो डकुमेन्ट फेक कसरी भयो? यदि यो डकुमेन्ट फेक होइन भने अनुसन्धान दुर्गा प्रसाईलाई गर्नुपर्ने हो कि अनुसन्धान केपी ओली जस्ता राष्ट्रघाती र अपराधी मान्छेलाई गर्नुपर्ने हो? हेर्नुहोस् त कति फरक छ यहाँ। जसले अपराध गर्छ ऊ सरकारको नेतृत्वमा बसेको छ, जसले दिन दहाडै देशलाई लुटिरहेको छ, जसले दिन दहाडै नागरिकलाई रुवाउन विवश छ, साँच्चीकै यो देशको अस्तित्वलाई सङ्कटमा पारिरहेको छ, त्यो यो देशको सर्वोच्च निकायको यो देशको नेतृत्वमा बसिरहेको छ। र जसले तिमीले यस्तो गर्न किन खोजेका छौ, किन यस्तो गर्यौ, तिमीले गलत गर्न किन छुट छ तिमीलाई, र तिमीले किन गलत गर्यौ भनेर जसले प्रश्न गर्छ नि, त्यो बिचरा आज चिसो सिँढीमा सड्न बाध्य छन्। के यही हो देश? के यही हो लोकतन्त्र? के यही हो नेपाल? के यसैको निमित्त हाम्रा पुर्खाहरूले आफ्नो तातो रगत त्यो सडकमा बगाएका थिए होला र?
जनतालाई के आह्वान गर्नुहुन्छ त्यसो भए?
मलाई विश्वास छ जनताहरूको एक दिन पक्कै पनि आँखा खुल्नेछ र मलाई विश्वास छ जुन दिन जनताको आँखा खुल्नेछ त्यो दिन यी सत्तासीन दलका हरेक व्यक्तिहरूको जेलको ढोका खुल्नेछ। त्यो जेलको ढोका यी जेलका अहिलेका वासस्थान, अहिलेका घरहरूले पुग्ने छैन। ठुलो टेन्डर आह्वान हुनेछ, हजारौँ 2000 जेल निर्माणको निमित्त। त्यो जेलमा अरू कुनै मान्छे देख्नुहुन्न। त्यो जेलमा खालि यो देशमा पहिला पहिला प्रधानमन्त्री भएका मान्छे, मन्त्री भएका मान्छे, मन्त्रीका स्वकीय सचिव, नेता, पार्टीका कार्यकर्ताहरू, एमाले काङ्ग्रेस र माओवादीका ठुला ठुला कार्यकर्ता नेताका भिड देख्नुहुन्छ। हो, त्यसको निमित्त तपाईँ सबैजना नागरिकहरूले एकपटक मनमा त थाहा छ तपाईँहरूलाई, मनमा त छ यी फटाहरूले देश लुटे, यिनीहरूको विरुद्ध बोल्नुपर्छ, यिनीहरूलाई सजाय दिनुपर्छ भनेर मनमा त राख्नुहुन्छ, तर व्यवहारमा बोल्न सक्नुहुन्न। किन? किनकि थाहा छ मलाई, तपाईँ बाहिर बोल्नुभयो भने तपाईँलाई कुनै ठाउँमा काम परिरहँदा आवश्यक यिनै पर्छ, फेरि यिनीहरूलाई फोन नगरेसम्म त तपाईँले सामान्य काम पनि बन्दैन। यहाँ जन्म दर्ताको सिफारिस लिन गइरहँदा पनि एमालेको वडा सचिवलाई, एमालेको वडा अध्यक्षलाई फोन हान्नुपर्छ, सर म सचिवसँग जाँदैछु जन्म दर्ताको प्रमाणपत्र लिनको निमित्त, तपाईँले एकचोटि फोन गरिदिनु पर्यो हजुर, होइन भने मलाई 3 दिन लाग्न सक्छ। हो, यो बाध्यताले गर्दा ती आम नागरिकहरू गरिबी, अशिक्षा र अज्ञानताले गर्दा केही हदसम्म यिनीहरूले नागरिकलाई म्यानिपुलेसन गरेर आफ्नो सत्ता सधैँभरि जोगाउन सकिरहेका छन्। तर खबरदार, यो देशमा त्यो अज्ञान, अशिक्षित र ती अविवेकी व्यक्ति मात्र छैनन्, हामी जस्ता योद्धा पनि छौँ जो साँच्चीकै तिमीहरूलाई यहीँ राखेर यही सडकमा घिसारेर तिमीहरूका शिर छेदन गर्नको निमित्त तयार भएर हिँडेका छौँ। मर्नको निमित्त मात्रै होइन, मार्न पनि तयार भएर हिँडेका छौँ। एउटा रवि लामिछानेलाई मात्र 4-5वटा मुद्दा हालेर अनुसन्धान गरिरहँदा पनि केही प्रमाण देखिएन भन्नुको मतलब यो निष्कलङ्क रहेछ भनेर अब अरू अरू एङ्गलबाट प्रमाण खोज्नुको निमित्त मात्र म्याद थपिएको छ क्या। त्यहाँ भइरहेका आरोपमाथि थप अनुसन्धान र थप प्रमाण जुटाउनको निमित्त म्याद थप भएकै होइन, यही कुरा बुझ्नुपर्छ हामीले। यदि यस्तै अनुसन्धान अहिलेसम्म नेतृत्वमा बसेका मान्छेलाई गर्ने हो भने उनीहरूका कस्ता ठुला ठुला कुरा वात वात निस्किन्थ्यो होला। तर दुई दुई महिनासम्म फेरि के कारणले भनिएको छ, सहकारीका बचतकर्ताका रकम र जो सहकारी पीडित बचतकर्ता छन् उनीहरूलाई न्याय दिनको निमित्त हामीले गरेको प्रयास भनिएको छ। तर अहिलेसम्म यो 2 महिना भयो रवि लामिछाने जेल बसेको, कुनै पनि सरकारी आँकडामा त्यस्तो आँकडा भेटिएको छैन जहाँ कुनै पनि सहकारीबाट एक रुपियाँ पैसा पनि ती सहकारी पीडित बचतकर्ताले फिर्ता पाएको होस्। यहाँबाट स्पष्ट हुनु परेन रवि लामिछानेलाई थुनेको खास कारण के रहेछ भन्ने स्पष्टता हामी हुनु पर्यो नि। यस्तै अनुसन्धान अरूलाई गर्ने भने कति थैलीका थैली, ठेलीका ठेली, बोराका बोरा प्रमाणहरू प्रशस्त आउँथ्यो होला। तर बिचरा रवि लामिछानेलाई एउटा मुद्दामा सकेनन्, अर्कोमा, अर्कोमा सकेनन्, अर्कोमा, अर्कोमा सकेनन्, अर्कोमा। अब हरेक रवि लामिछानेको पाइला पाइलामा आजभन्दा 10 वर्ष 15 वर्ष अगाडिका मुद्दामा कहीँ सामान्य त्रुटि गराएको छ कि भनेर खोज्ने दाउमा छ सरकार। यसर्थ हामीले यसलाई राजनीतिक प्रतिशोधको संज्ञा पनि दिइरहेका छौँ र अर्को हिसाबले गर्दा यस्ता व्यक्तिमाथि राज्यले जुन किसिमको दुराभाव राखेको छ, यस्तै दुराभाव राखिरहने हो भने यो देशमा कस्ता मान्छे आउन खोज्लान् त आगामी दिनमा? यो देशमा यिनै पुराना मान्छेको मात्र हालिमुहाली भइरहने हो त? नयाँ मान्छे आउँदा बित्तिकै त अब डर हुने भयो नि। म पनि आएँ भने मेरा पुराना मान्छे मान्छे हो, मान्छेको जीवनमा गल्ती नहुने कोही पनि हुँदैन। कुनै न कुनै कालखण्डमा हामीबाट पनि त्रुटि भएको हुन्छ, गल्ती भएको हुन्छ। कतै म देश बनाउँछु भनेर आइरहँदा मेरा पुराना पुराना हुँदै नभएका गल्तीलाई ल्याएर मेरो भविष्य पनि यसै गरी छतासुल्ल पार्ने पो हो कि, ड्यामेज पार्ने पो हो कि भन्ने डरको भावनाले गर्दा नयाँ मान्छे आउन सक्दैनन् कि भन्ने हाम्रो आशंका, सबै चिजहरूलाई हामीले व्याख्या गरेर नै यो राज्य विरुद्ध हामी खडिन बाध्य भएको हो। अहिले विशेष गरी हेर्नुहोस् है, हामी स्वतन्त्र नागरिक हो। एउटा पार्टीको सभापति जस्तो व्यक्ति जो वान मेन आर्मीको रूपमा स्थापित भएको छ र मान्नुपर्छ कि जो जो मान्छेहरू रासोपाबाट जुन जुन पदमा पुगेका छन् ती पदमा पुग्नुको एक मात्र कारण रवि लामिछाने हो। आज रवि लामिछाने हुँदैन थियो भने यी 21 सांसदहरू गुमनाम अवस्थामा हुन्थे, कसैले कसैलाई चिन्नेवाला नै थिएनन्। उनीहरूको फेसबुकमा नाम सर्च गर्दा पनि कैयौँ तल आउने सम्भावना थियो। यस्तो पात्रलाई कोठामा बसेका पात्र राति सुतेर बिहान उठ भन्ने सङ्कल्प साध्य तात्दैन भन्ने विश्वास कसैले राख्न सक्नुहुन्छ होला? यी सत्तासीन पार्टीका मान्छेहरूले त आन्दोलन नगर्नुहोस् है, आन्दोलन गर्नु नराम्रो हो, अदालतको विरुद्ध हुन्छ, अनुसन्धान प्रक्रियामा सहयोग पुर्याउनुपर्छ भनेर विभिन्न प्रोपागान्डा फैलाएर विभिन्न किसिमले शब्द प्रहार गरेर म्यानिपुलेसन गर्न खोज्छन्। तर आन्दोलन बिना अहिलेको वर्तमान व्यवस्थाको जग हल्लाउने काम कहीँबाट हुन सक्दैन। र मलाई दुःख लाग्छ, एउटा दुःख के लाग्छ भने रासोपा एउटा नयाँ शक्तिको रूपमा उदाउँदै गरेको पार्टी न नयाँ विद्रोहको सङ्केतको रूपमा हामीले देखिएको एउटा पार्टीले पनि आज खुट्टा कमाइरहेको अवस्था छ। सडकमा उसको उपस्थिति निकै न्यून छ। रासोपाका नेतृत्वहरूले सोच्नुपर्छ, चेत पलाउनुपर्छ। हाम्रो सडकमा यतिखेर न्यून उपस्थिति भयो भने मेरो सभापति होलान्, उनको आरोप प्रत्यारोपमा म गइनँ, उनी गिल्टी फिल भएछन् भने त मैले परम पटक पटक भन्दै आएको छु। उनलाई हामीले अरूलाई भन्दा बढी विश्वास गरेको हो भने उनलाई त्यही गल्ती प्रमाणित भयो भने अरूलाई जति सजाय हुन्छ त्यसको तेब्बर चौबल सजाय पनि हुनुपर्छ रवि लामिछानेलाई। तर यो भनिरहँदा पछाडिको सिनारियो जुन बाहिर आइरहेका छन्, यी कुनै पनि सिनारियोसँग रवि लामिछानेको प्रमाण, रवि लामिछानेको विरुद्ध प्रमाण यथेष्ट प्रमाण नदेखिएको हुनाले उनी गिल्टी फिल नहुने सम्भावना भएको हुनाले आज रासोपाका नेतृहरू किन खुट्टा कमाइरहेका, किन आन्दोलनको नाम सुन्दा बित्तिकै उनीहरू किन डराउँछन्, किन सडक सङ्घर्षको निमित्त किन उनीहरूमा त्यो जोस जाँगर त्यो सङ्कल्प किन छैन?
हामीले पटक पटक भनेका छौँ, आउनुहोस् लड्नको निमित्त, हामी तयार छौँ लड्न, हामी गोली खान तयार छौँ। ए रासोपाको आन्दोलन मात्र होइन, रवि लामिछानेको जुन प्रकरण छ यसैलाई भजाएर यसैको माध्यमबाट संसार यो नेपालमा ठुलो विद्रोहको सुरुवात गर्न सकिन्छ भनेर हामीले पटक पटक उहाँलाई एउटा एक किसिमले साथको सहयोगको आश्वासन दिइरहँदा पनि, प्रतिबद्धता दिइरहँदा पनि उहाँहरू ब्याक हट्नुको कारण के हो? यसर्थ मलाई के लाग्छ भने नेपालमा विद्रोहको आवश्यकता पनि छ, माहौल पनि छ, समयले मागेको पनि छ, सबै नागरिकहरू विद्रोहमा सडकमा आउन तयार पनि छन्। तर जो विद्रोहको निमित्त तयार हुनुपर्ने शक्ति हो ऊ आफै खुट्टा कमाएर बस्थ्यो भने देशमा विद्रोहको सम्भावना या विद्रोहको समय झन्भन्दा झन् न्यून जाने हो कि, न्यून हुँदै जाने हो कि, जसले गर्दा फेरि नेपालमा विद्रोह भइदिएन, क्रान्ति भइदिएन, नागरिकमा जागरण फैलिएन, सडक सुनसान भयो भने आखिरमा फाइदा त यिनै पुराना दललाई, आखिरमा यिनीहरू यी पुराना दललाई नै हामीले अनिवार्य रूपमा मान या नमान, बाध्यताले या खुसीले स्वीकार्न पनि बाध्यता भएन र आखिरमा यो देश जस्तो चलिरहेको छ यस्तै चलिरहोस् भनेर हामीले स्वीकार दिनु सिवाय हामीसँग अरू केही अप्सन रहन सक्छ त? हामी त सडकमा निरन्तर सङ्घर्ष गरिरहेका छौँ। ए तपाईँहरू पनि आउनुहोस् न सङ्घर्ष गर्नुको निमित्त, किन डराएको, किन खुट्टा कामेको रासपाका मित्रहरू भन्दा पनि उहाँहरू आउन तयार हुनुहुन्न भन्नुको तात्पर्य के हो त? कि त भन्नु पर्यो हामीलाई सडक सङ्घर्षसँग डर लाग्छ, हामीलाई रगत बगाउन डर लाग्छ, हामीलाई तातो गोली खान डर लाग्छ भन्नु पर्यो। त्यो भनिरहँदा फेरि बेला बेलामा रासपाका साथीहरूमा पनि त्यो विद्रोहको चेतना देख्छु मैले। सडक सङ्घर्ष गरिरहँदा त्यो प्रहरीको लाठीसँग, प्रहरीको बुटसँग पनि नडराइकन जुधेको देख्छु। तर कैयौँ रूपमा चाहिँ केन्द्रीय कमिटीका साथीहरू जो नेतृत्वमा हुनुहुन्छ उहाँहरू चाहिँ अलिकति खुट्टा कमाएको हो या रवि लामिछानेलाई सधैँभरि जेलभित्रै राखेर म त्यसको नेतृत्वमा जान सक्छु भन्ने महत्त्वाकांक्षा पालेको हो? यो प्रश्न त रासोपा माथि पनि उठ्छ अब है। यो राज्यमा हरेक नागरिकहरू कानुनको अधीनमा रहनुपर्छ। कसैलाई राज्यले चाहन्छ र केही शङ्का लाग्छ भने उसलाई अनुसन्धान गर्न पूर्णतः राज्यको कानुनलाई छुट दिइएको छ। यसर्थ राज्यले अनुसन्धान गरिरहँदा तैँले अनुसन्धान गर्न पाउँदैनस् भनेर हामीले उनको सपोर्ट गर्नु या उनको विरोध गर्नु हामीले कता न्यायोचित ठानेनौँ। त्यतिखेर हामी उनको सपोर्ट गरिरहँदा अर्थात् उनको विरोध गरिनुपर्ने आवश्यकता किन थिएन भने उनलाई जुन आरोपमा पक्राउ गरिएको थियो त्यो आरोप यदि उनले गरेका छैनन् भने सत्यता हुन्थ्यो, होइन रहेछ भन्ने कुरा या हो रहेछ भन्ने कुरा अदालतको आदेशले मात्रै त्यसको निर्गोल गर्ने हुनाले हामी हिजोको दिनमा चुप थियौँ। तर एकाएक रातारात जब रवि लामिछानेलाई काठमाडौँबाट आकाशमा सैर गराउँदै चितवनको जिल्ला प्रहरी कार्यालयमा लगिन्छ, त्यहाँको घटना जब बाहिर आउँछ त्यस पश्चात हामीलाई सोच्न बाध्य बनायो। अहिलेसम्म चुप यस कारणले थियौँ कि हामीलाई राज्यले गरिरहेको अनुसन्धान सही होला, भोलि बिहान अदालतले न्याय राम्रोसँग देला, निष्पक्ष ढङ्गले पक्कै पनि अनुसन्धान गर्ला भन्ने विश्वास थियो। केही हदसम्म फुल्ली त होइन, केही हदसम्म विश्वास थियो, यसर्थ चुप बसेका थियौँ। तर राज्यले के ठानेछ हाम्रो चुप बस्नु प्रकरणलाई के ठानेछ भने हाम्रो कमजोरी ठानिदिएछ। जे गरे पनि चुप लाग्दा रहेछन्, रविलाई फसाइदिए पनि चुप लाग्दा रहेछन्, अथवा रविमाथि जस्ता किसिमका क्रियाकलाप राज्यले साधे पनि यी नागरिक चुप लाग्दा रहेछन् भनेर रवि लामिछानेलाई प्रहरी कस्टडीमै रहेको बेलामै चितवन जिल्ला प्रहरी भनेको प्रहरी कार्यालय अन्तर्गतको एउटा निकाय हो, त्यो प्रहरी कस्टडीबाट रातारात 3 बजे मस्त निद्रामा सुतिरहेको रवि लामिछानेलाई ल हजुर तपाईँ जानु पर्यो भनेर एउटा रक्सी र जाँड खाएको तालमा आएको एउटा प्रहरीले रातारात उनलाई कच्याप चरप्प समातेर हात खुट्टा तानेर घिसारेर गाडीमा ल्याइन्छ। त्यस पश्चात उनको स्वास्थ्य अवस्था बिग्रिन्छ भन्ने कुरा जब उनले नै बताएका छन् र बाहिर आएको थियो। जब यो कुरा बाहिर आयो रवि लामिछानेको माध्यमबाट मलाई यसरी यसरी गैर न्यायिक ढङ्गले मलाई विभिन्न षड्यन्त्रको शिकार बनाउने उद्देश्यबाट चितवन प्रहरीको हिरासतमा रहेका मान्छेलाई कहीँ लग्या होइन, यही नेपालभित्रैको अर्को प्रहरीको हिरासतमा लगिरहँदा यो एकदमै गैरकानुनी हो, यो अमानवीय हो र यो मानव अधिकारको गम्भीर उल्लङ्घन हो भन्ने हिसाबले जब बाहिर कुरा आयो त्यस पश्चात एहे हामी त अहिलेसम्म चुप लागेका थियौँ, किनभने उनलाई जे आरोप लागेको थियो भोलि बिहान निष्पक्ष ढङ्गले न्याय दिन सक्ला भनेर हामी त्यसको वेट गरिरहेका थियौँ, वेट एन्ड सीमा थियौँ। तर होइन रहेछ है, सरकारले हाम्रो मौनतालाई कमजोरी ठानेर उसले रवि लामिछाने जस्ता पात्रलाई साँच्चीकै गम्भीर ढङ्गले फसाउन लागेको हो कि षड्यन्त्र गर्न लागेको हो कि। र अर्को कुरा तपाईँलाई थाहा छ, एउटा संयोग, हिजो राष्ट्र निर्माणमा होमिएका एउटा व्यक्ति मदन भण्डारी पनि यसै गरी चितवन र काठमाडौँ पोखराको बिच सडक खण्ड त्रिशुलीमै एउटा दास ढुङ्गामै उनको मृत्यु भएको थियो रहस्यमय ढङ्गले। के त्यस्तै किसिमको अर्को सुनियोजित षड्यन्त्र रच्न पो खोजिएको हो कि, अर्को मदन भण्डारी बनाउन खोजिएको हो कि रवि लामिछानेलाई, या भनौँ अर्को वीरेन्द्र जो चाहिँ हजारौँ सुरक्षाकर्मीको माझमा पनि गोलीको छर्राद्वारा मर्न बाध्य भइएका थिए, अर्को वीरेन्द्र शाह पो बनाउन खोजिएको हो कि, या अर्को भीमसेन थापा जो राष्ट्रको निमित्त अहोरात्र खटिरहँदा जेलमा रहेका ती भीमसेन थापाले एउटा सिसा एउटा काँचले आफ्नै आफ्नै घाँटी रेटेर मर्न बाध्य भएका थिए, अर्को भीमसेन थापा पो बन्ने हुन् कि, या अर्को भीम मल्ल जो यो देशको सधैँभरि यो देशको स्वाधीनताको विरुद्धमा पक्षमा उभिरहँदा उनलाई ठाडो तरबारले उनको घाँटी चिरा चिरा पारिएको थियो, या अर्को भीम मल्ल पो हुने हुन् कि भन्ने डर त्रास छायो। र अब होइन है साथी हो, हामी पार्टीमा नभए तापनि, स्वतन्त्र नागरिक भए तापनि आजसम्म उनलाई जुन जुन आरोपले छानबिन हुन खोजेको थियो त्यो आरोप भोलि बिहान प्रमाणित हुने बेलासम्म चुप लाग्नुपर्छ भनेर बसेका हामी स्वतन्त्र नागरिक अब होइन चुप लाग्ने दिन आएको छैन, अब बोल्ने समय आएको छ। यदि यो बेलामा पनि बोल्न सक्यौँ भने यो रवि लामिछाने भोलि मदन भण्डारी बन्न सक्छ, वीरेन्द्र शाह बन्न सक्छ, भीम मल्ल बन्न सक्छ, भीमसेन थापा बन्न सक्छ। यस्ता कैयौँ देशप्रेमी नागरिक जो अनाहकमा षड्यन्त्रको शिकारमा मरिएका छन्, मारिएका छन्, त्यो पात्र फेरि अर्को रवि लामिछाने बन्न सक्छ भन्ने हामीलाई आशंका भयो, शङ्का भयो। तत्पश्चात हामी रातभरि सुत्न सकेनौँ काठमाडौँमा। रातारात हामी काठमाडौँबाट प्रस्थान गरेर आज बिहानै जबसम्म रवि लामिछानेको मुहारबाट, त्यो मुखबाट म ठिक छु है भाइ हो भन्ने शब्द हामीले सुन्न पाउँदैनौँ, सुन्दैनौँ, तबसम्म हाम्रो मनमा सन्तुष्टि प्राप्त हुन सकेका थिएन। यसर्थ आज बिहान आयौँ र उहाँको मुखबाट, उहाँको आवाजबाट चाहिँ म ठिक छु, स्वस्थ छु, राज्यले षड्यन्त्र त गरिरहेको छ, तर जबसम्म तपाईँहरू निष्पक्ष ढङ्गले मलाई साथ दिइरहनु भएको छ, जबसम्म यो राज्यमा कहीँ न कहीँ भए पनि सत्यको जित हुने अवस्था बन्दछ, त्यो बेलासम्म म डगमगाउन्न भनेर उस्तै मुहार, उस्तै खुसी, उस्तै मुस्कान, उस्तै आत्मविश्वासको साथमा हामीलाई जवाब दिइसके पश्चात हामी ए हो साँच्चीकै अब सायद मदन भण्डारी नबन्लान्, सायद वीरेन्द्र शाह नबन्लान्, सायद भीमसेन थापा नबन्लान्, सायद भीम मल्ल नबन्लान् भनेर केही विश्वासको साथमा आज हामी यहाँ फर्केका छौँ।